हेलो साथीहरू, आज हामी फुलबारी सहित यस्तो दामी दामी कुराहरू चाहिँ भिजिट गरिरहेको छु होइन। म तपाईँहरूलाई यस्तो दामी दामी मोमेन्टहरू देखाउँदैछु नि, हेर्नुहोस् त। गुलाब फुल फुलेको ढकमक्क। यो चाहिँ एउटा कम्पनीको तार बेरा हो, यो चाहिँ एरिया हो। यहाँ हेर्नुहोस् त, यस्तो दामी दामी डेकोरेसन तपाईँहरू देख्न सक्नुहुन्छ है साथीहरू। आज यति रमाइलो भइरहेछ है, म एकदम खुसीले गद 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 भइरहेको छु। हाम्रो दाई पनि हुनुहुन्छ, पर हुनुहुन्छ, अहिले हामी दाईसँग पनि पुग्छौँ। यति दामी दामी दृश्यहरू देखिरहेछ है, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। यति दामी सल्लाह धुपी हो कि के हो यो? यो सायद धुपी होला है। यस्तो दामी दामी डेकोरेसन बनाएको छ है यिनीहरूले। ल हेर्नुहोस् त साथीहरू, कति दामी छ है। ल साथीहरू, ल फुलबारी हेर्नुहोस् है, कोरियामा गुलाब यति धेरै दामी रहेछ। आमामा, मन्त्रमुग्ध बनाउने खालको छ नि। टपक्क टिपेर चाहिँ एउटा चाहिँ होइन, टक्क गर्लफ्रेन्डलाई गिफ्ट दिन पाएदेखि चाहिँ कस्तो चाहिँ हुन्थ्यो होला त होइन भन्ने सोचमा परिरहेको छु कि म। आमामामामा, यस्तो दामी छ यार फुल है, यति दामी डेकोरेसन हो यो, कति चाहिँ दामी डेकोरेसन हो क्या साथीहरू। ल हेर्नुहोस् त, आमामामामा, मन्त्रमुग्ध हुने खालको छ है साथीहरू। ल यहाँ अगाडि म बढ्दैछु कि यति दामी दृश्यहरू म तपाईँहरूलाई देखाउँदैछु होइन। तपाईँहरू हेरेर चाहिँ होइन एकदम मूर्छितै हुनुहुन्छ कि, आमामा एकदमै लोभिनुहुन्छ कि, यस्तो पनि हुन्छ र भन्ने खालको पनि लाग्न सक्छ तपाईँहरूलाई। ल हेर्नुहोस् त, यस्तो दामी डेकोरेसन, सायद यो कम्पनी जस्तो छ, कम्पनीको यो चाहिँ घेरा है, यो चाहिँ तपाईँको यो तारजाली हो, कम्पनीको बारबेर हो यो होइन। ल हेर्नुहोस् त, यति दामी डेकोरेसन, बाफ्रे बाफ्रे बाफ, मन्त्रमुग्ध मनै लोभ्याउने खालको छ है साथीहरू। ल म तपाईँहरूलाई एकदम देखाइरहेको छु, ल हेर्न सक्नुहुन्छ है। मेरो चाहिँ मन खुसीले गद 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 भए जस्तो भइरहेको छ होइन साथीहरू। तपाईँलाई के कस्तो भइरहेछ हेर्नुहोला, त्यस पछाडि भन्नुहोला, ल हेर्नुहोला अनि भन्नुहोला के कस्तो लाग्छ तपाईँहरूलाई होइन। यति दामी दृश्यहरू चाहिँ मैले कैद गरिराखेको छु होइन। यस्तो दामी हुन्छ भनेर मैले सोचेको पनि थिइनँ। शिर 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 हावा पनि चलिरहेको छ। यो सायद एउटा कम्पनीको बाहिर हुनुपर्छ, यो कम्पनी एरिया हो है, डेकोरेसन गरेको। यहाँ हेर्नुहोस् त फुलहरू, आमामामामा, मनै लोभ्याउने खालको छ नि हो। फुलै फुलको बगैँचामा तिमीलाई रोजेँ मैले, फुलै फुलको बगैँचामा तिमीलाई रोजेँ मैले, कैयौँ पल्ट पुनः पनि बोलाउन खोजेँ मैले, कैयौँ पल्ट पुनः पनि बोलाउन खोजेँ मैले, तर्नै परे तलाउमा प्रीतको ढुङ्गा तरौँला, तर्नै परे तलाउमा प्रीतको ढुङ्गा तरौँला। आऊ हामी बाचा गरौँ, सँगै बाँचौँ सँगै मरौँला। आऊ हामी बाचा गरौँ, सँगै बाँचौँ सँगै मरौँला। बगैँचामा तिमीलाई रोजेँ मैले, कैयौँ पल्ट पुनः भनी बोलाउन खोजेँ मैले, कैयौँ पल्ट पुनः पनि बोलाउन खोजेँ मैले। बवाल बवाल दृश्यहरू चाहिँ कैद गरिरहेको छु। यस्तो बवाल हुनेवाला छ कि आज चाहिँ, हेरौँ त। हो हो हो, अरे भाइ बल्ले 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 बल्ले, म त मन्त्रमुग्ध, म यहीँ सुत्छु होला नि, आउँछ नि। मेरो दाइ, म्युजिक नबजाउनु, कपिराइट लाग्छ, कपिराइट लाग्छ के मेरोमा नसुनियोस् के दाइ यार, प्लिज के दाइ, त्यसो नगरौँ न। यहाँ हेर्नु त, आम्मामामामा। कति बवाल देखाइरहेको छ। ल दाइ पनि ल भ्लग बनाउँदै हुनुहुन्छ है।
ठिक छ है ल।
ए ल साथीहरूलाई यसो इन्टरटेनमेन्ट गराउनु पर्छ, अनि यसो सब्सक्राइब पनि फलोवर पनि बढाउनु पर्छ, छिटै च्यानल चाहिँ मोनिटाइज गर्नुपर्छ होइन।
हामी कस्तो छ साथीहरू?
तपाईँको त्यो हाफ मात्रै आएको, त्यो माथिको धुपीहरूको त्यो सबै निकाल्नु पऱ्यो यसरी के।
मेरो हो यो अलिक हो नि त, मेरो फोटो भयो नि त है।
अनि तन्काएर गर्नु न त, मिल्छ त, यो मिल्छ त।
भन्नु मिल्ने भन्दा म
तन्काएर झ्याप्प पक्रिनु, स्ट्यान्ड पक्रिनु अघि यस्तो निकाले जस्तो यसरी टेकाउने होइन, यसरी पटुल्ने अनि यसरी च्याप्पै पक्रिने कि।
ए यो हो हो है।
हेर्नु त यसरी टुप्पी समेत आउँदा कस्तो दामी देखिन्छ।
हो क्या भाइ अघि
ओहो हो, अरे बल्ले बल्ले, म त यहीँ ओछ्यान छु साथीहरू आज होइन। यति दामी ठाउँमा आयौँ, हुन त हामी बाटो बिराएको, तर यस्तो राम्रो ठाउँमा आउँदै रहेछ बाटो बिराएको हामीले होइन। त्यहाँ पर देख्नु सक्नुहुन्छ हाम्रो दाइ पनि त्यहाँ मिलाउँदै हुनुहुन्छ सेटिङ, उहाँले पनि बबाल खिच्दै हुनुहुन्छ। आइफोन प्रो म्याक्सबाट हो, उहाँको त 15 प्रो म्याक्स हो, आफ्नो त एन्ड्रोइड हो, के गर्ने होइन। हाम्रो त आइफोन पनि किन्न सकिँदैन पनि होइन, अनि आइफोनतिर खासै रुचि पनि छैन, आफू चाहिँ एन्ड्रोइडमा चलाइरहेको छु। यति दामी दामी फुलहरू चाहिँ मैले होइन साथीहरूलाई देखाइराखेको छु। हेर्नुहोस्, तपाईँहरूलाई मन परेन भने भन्नुहोस्। यति राम्रो दृश्य, यति राम्रो ब्याकग्राउन्ड मन पराउने मान्छे मन नपराउने मान्छेहरू चाहिँ सायदै कमै हुन्छ जस्तो लागिरहेको छ है साथीहरू मलाई। ल अब म यसलाई चाहिँ टक्क होइन ब्याकग्राउन्डमा चाहिँ यस्तो दामी म्युजिक बनाएर चाहिँ म टक्कसँगले राख्दैछु। त्यस पछाडि त मेरो च्यानल पनि मोनिटाइज हुन्छ छिट्टै होइन। तपाईँहरूले सपोर्ट चाहिँ गर्नुपर्छ है साथीहरू, subscribe, like, comment, share, subscribe, अनि त्यस पछाडि मेरो भिडियो चाहिँ फुल वाच गर्नुपर्ने हुन्छ। यस्तो कोरियाको तपाईँहरूलाई म यस्तो विभिन्न ठाउँहरू देखाउनेवाला छु कि फ्युचरमा पनि धेरै धेरै नयाँ नयाँ ठाउँमा जाने बिदाको बेलामा होइन, अनि आफू पनि एकदम इन्जोय गर्ने, तपाईँहरूलाई पनि अनि वरिपरि देखेको वातावरणहरू क्याप्चर गरेर तपाईँहरूलाई पनि म सेयर गर्नेवाला छु साथीहरू। हेर्नुहोस् त यति दामी छ नि होइन, सायदै कसले मन पराउँदैन होला क्या। कोरियामा चाहिँ अहिले वसन्त ऋतुको आगमन भइसकेको छ। वसन्त ऋतुको आगमन सँगसँगै फुलहरू ढकमक्क फुलिरहेको छ होइन। अनि बोट बिरुवामा चाहिँ नयाँ पालो आएर चाहिँ एकदम हेर्न लायकको दृश्यहरू बनिरहेको छ। त्यसरी नै वसन्त ऋतुको आगमन सँगसँगै तपाईँ हाम्रो जीवनमा पनि यसरी नै होइन राम्रो राम्रो सोच विकास, सोचहरूको विकास हुँदै जाओस्, नयाँ नयाँ प्रगतिहरू हुँदै जाओस् होइन। यसरी नै गर्दै जानुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। म चाहिँ यसरी अहिले सेल्फी स्टिकको मद्दतले नै सबै कुराहरू क्याप्चर गरिहालेको छु। ल हेर्नुहोस्, यस्तो दामी दामी दृश्यहरू कैद भइरहेको छ साथीहरू, होइन त राम्रो। हेर्नुहोस् है कोरियामा गुलाबको फुल होइन यति दामी छ कि होइन, तपाईँहरू पनि हेरेर चाहिँ मन त मुग्ध हुने खालको, मन्त्रमुग्ध हुने खालको छ है साथीहरू। ल यहाँ अगाडि म बढ्दैछु कि यति दामी दृश्यहरू म तपाईँहरूलाई देखाउँदैछु होइन, तपाईँहरू हेरेर चाहिँ होइन एकदम मूर्छितै हुनुहुन्छ कि, एकदमै लोभिनुहुन्छ कि, यस्तो पनि हुन्छ र भन्ने खालको पनि लाग्न सक्छ तपाईँहरूलाई। ल हेर्नुहोस् त यस्तो दामी डेकोरेसन, सायद यो कम्पनी जस्तो छ, कम्पनीको यो चाहिँ घेरा है, यो चाहिँ तपाईँको यो तारजाली हो, कम्पनीको बारबेर हो यो होइन। ल हेर्नुहोस् त यति दामी डेकोरेसन, बाफ्रे बाफ्रे बाफ, मन्त्रमुग्ध मनै लोभ्याउने खालको छ है साथीहरू। ल म तपाईँहरूलाई एकदम देखाइरहेको छु, ल हेर्न सक्नुहुन्छ है। मेरो चाहिँ मन खुसीले गद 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 भए जस्तो भइरहेको छ होइन साथीहरू। तपाईँलाई के कस्तो भइरहेछ हेर्नु होला, त्यस पछाडि भन्नु होला, हेर्नु होला अनि भन्नु होला के कस्तो लाग्छ तपाईँहरूलाई होइन। यति दामी दृश्यहरू चाहिँ मैले कैद गरिराखेको छु होइन, यस्तो दामी हुन्छ भनेर मैले सोचेको पनि थिइनँ। शिर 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 हावा पनि चलिरहेको छ। यो सायद एउटा कम्पनीको बाहिर हुनुपर्छ, यो कम्पनी एरिया हो यो डेकोरेसन गरेको। यहाँ हेर्नुहोस् त फुलहरू मनै लोभ्याउने खालको छ नि हौ। फुलै फुलको बगैँचामा तिमीलाई रोजेँ मैले, बगैँचामा तिमीलाई रोजे मैले, कैयौँ पल्ट आफ्नो भनी बोलाउन खोजे मैले, कैयौँ पल्ट आफ्नो भनी बोलाउन खोजे मैले। तर्नै परे तलाउमा प्रीतको ढुङ्गा तरौँला, तर्नै परे तलाउमा प्रीतको ढुङ्गा तरौँला। आऊ हामी बाचा गरौँ, सँगै बाँचौँ सँगै मरौँला। आऊ हामी बाचा गरौँ, सँगै बाँचौँ सँगै मरौँला। बगैँचामा तिमीलाई रोजे मैले, कैयौँ पल्ट आफ्नो भनी बोलाउन खोजे मैले, कैयौँ पल्ट आफ्नो भनी बोलाउन खोजे मैले। ल साथीहरू, ल फुलबारी हेर्नुहोस् है, कोरियामा गुलाब यति धेरै दामी रहेछ, आमामा मन्त्रमुग्ध बनाउने खालको छ नि। टपक्क टिपेर चाहिँ एउटा चाहिँ होइन, टक्क गर्लफ्रेन्डलाई गिफ्ट दिन पाएदेखि चाहिँ कस्तो चाहिँ हुन्थ्यो होला त होइन भन्ने सोचमा परिरहेको छु कि म। आमामामामा यस्तो दामी छ यार फुल, यति दामी डेकोरेसन हो यो, कति चाहिँ दामी डेकोरेसन हो क्या साथीहरू। ल हेर्नुहोस् त, आमामामामा। राखौँ न त्यहाँ, राखौँ राखौँ, म त पारी जान्छु है एकचोटि त। 8Kबाट यस्तो दामी आउँदो रहेछ झन् यहाँ त 4K को डब। साथीहरू, मैले तपाईँहरूलाई अगाडिको दृश्यहरू देखाइरहेको छु ल, भिडियो चाहिँ हेरेर एकदम इन्जोय गर्नुहोला। फुलथुङ्गे रानी, फुलथुङ्गे रानी, कता हिँड्यो फुले कि फुलथुङ्गे रानी, कहाँ हिँड्यो कि फुलथुङ्गे रानी, पुतली झैँ नानारङ्गी है, पुतली झैँ नानारङ्गी, कटकै मन खाने, कटकै मन खाने, लै लै कटकै मन खाने, कटकै मन खाने, लै लै कटकै मन खाने, पुतली झैँ नानारङ्गी है, पुतली नारङ्गी कटकै मन खाने, कटकै मन खाने लै कटकै मन खाने, कटकै मन खाने लौना कटकै मन खाने। हो आ ओ जिन्दगी फुल सम्झे फुलै हो, जिन्दगी धुल सम्झे धुलै हो। जस्तो सोच्यो उस्तै हो जीवन, लाई लाई मरिगए ना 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 लाई लाई ढल्की जाने जोबनको भर लाई हालौ माया बेलैमा, लाई लाई ढल्की जाने जोबनको भर हुन्न। सिरिरिरी बतासे चल्यो लाई लाई पाल्पाको देउडीमा, म त नलाउ भन्दै थिएँ जानै जानै पिरती दिल बस्यो एउटीमा। मन हो कि उमेर यस्तै हो, मन हो कि उमेर यस्तै हो। झिरबिरी चरी डुल्छ बेसी लाई लाई गुड होला लेकतिर, भेट हुँदा सबैलाई ठिक पार्छन् मुखैले, सुर हुन्छ एकतिर। लोभी मनलाई सधैँ त्यस्तै हो। ल साथीहरू हेर्नुहोस् है, आज चाहिँ हामीले एकदम मनोरम दृश्य कैद गरेको छौँ है। फुलको राजा अनि प्रेमको प्रतीक गुलाबको फुल ढकमक्क फुलेको अवस्था प्लस धुपीको बोट, यस्तो राम्रो डेकोरेसन रहेछ। यो कम्पनीको चाहिँ यो एरिया हो, कम्पाउन्ड हो होइन। यस्तो दामी डेकोरेसन बनाएर राखेको रहेछ। अनि हामी चाहिँ आज साइकल लिएर यसो घुम्नु निस्किँदाखेरि चाहिँ रमाइलो दृश्य देखेर चाहिँ हामीले कैद गरेको हो साथीहरू। तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। अनि आज हामी चाहिँ एकजना दाईसँग हामी दुईजना भएर चाहिँ साइकलमा आएको हो घुम्नुको लागि, किनमेल पनि गर्नुको लागि आएको हो। अनि किनमेल गरिसकेर सामान पठाइयो। त्यस पछाडि फुलै फुलको गार्डन भएको ठाउँमा चाहिँ हामी आइराखेको अवस्था हो साथीहरू होइन। यस्तो दामी दामी दृश्यहरू तपाईँहरूले देखिरहनु भएको छ है त साथी।